विनाशकारी भूकम्प गएको लामो समयसम्म गुपचुप रहेका राजनीतिक दलहरू भत्किएका संरचनाको पुनर्निर्माण र विस्थापितको पुनर्वासमा जुर्मुराउन थालेका छन्। सधैँ सत्ताको स्वार्थमा लड्ने आरोप खेप्दै आएका दलहरू विनाशकारी भूकम्पपछि स्वस्फूर्त रूपमा भूकम्प प्रभावित क्षेत्रमा खटिन थालेका छन्। प्रमुख राजनीतिक दलहरूले शीर्ष नेता, युवादेखि कार्यकर्तासम्मलाई प्रभावित क्षेत्रमा खटाएका छन्। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले केन्द्रीय खेलकुद विभाग मार्फत स्वयंसेवक परिचालन गरेको छ। काङ्ग्रेसले तालिम प्राप्त 300 जना सिकर्मी र डकर्मी सहितका युवा स्वयंसेवकलाई शनिबार राजधानीबाट प्रभावित क्षेत्रमा पठाएको छ।
अब यस विपदको घडीमा सबै एक भएर, सारा पार्टीहरू एक भएर हामी कुन पार्टीका हौँ, के हौँ, कसो हौँ भनेर पनि त्यो भावना नराखिकन राष्ट्रिय अभियानमा हामीहरू जुट्नु पर्ने हुन्छ।
दोस्रो ठूलो दल नेकपा एमाले पनि पार्टी शीर्ष नेतृत्वसहित एक महिनाको लागि 10,000 स्वयंसेवक परिचालन गरेको छ। भूकम्प प्रभावित 17 जिल्लाका 51 निर्वाचन क्षेत्रमा एमाले 200 जनाको दरले सिकर्मी, डकर्मी सहित स्वयंसेवक टोली खटाएको छ। एमाले भूकम्प प्रभावित क्षेत्रमा खटाएको प्रत्येक समूहमा चिकित्सक र इन्जिनियर समेत सहभागी छन्।
तपाईहरुमा जुन उत्साह छ, एक महिना गएर जनताका बीचमा पाहुना लाग्न जाने होइन, मेजबान खान जाने होइन, त्यहाँ दुःख पाउन जाने हो, दुःख गर्न जाने हो र जनताका दुःख हटाउन आफूले दुःख गर्न जाने हो। जनतालाई दुःखबाट मुक्त पार्नका लागि आफैले दुःख गर्न तपाईहरु जाने हो।
एमाले आइतबार मात्रै भूकम्प प्रभावित विभिन्न 17 जिल्लाको लागि काठमाडौँ लगायत ओखलढुङ्गा, जनकपुर, हेटौँडा र पोखराबाट समेत स्वयंसेवक परिचालन गरेको छ। त्यस्तै तेस्रो ठूलो दल एकीकृत माओवादीका शीर्ष नेताहरू अहिले भूकम्प प्रभावित विभिन्न जिल्लामा छन्। उनीहरू पनि भूकम्पबाट प्रभावित सर्वसाधारणको राहत, पुनर्वास र भत्किएका भौतिक संरचनाको पुनर्निर्माणमा सक्रिय भइरहेका छन्।
मुख्य कुरा अहिले सबै राजनीतिक शक्तिहरू र देशको सबै शक्तिहरू एकजुट भएर यो विपदाको सामना गर्ने कुरा हो। कहिलेकाहीँ विपदाहरूले ठुलो क्षति लिएर आउँछ, त्यो धेरै नराम्रो कुरा हो, तर सँगसँगै त्यसले फेरि एउटा अवसर पनि लिएर आउँछ। फेरि राष्ट्र निर्माण गर्ने, पुनर्निर्माण गर्ने, नयाँ ढङ्गले भविष्यको निम्ति चाहिँ एउटा नयाँ आधार बनाउने अवसर पनि लिएर आउँछ त्यो चुनौतीले। त्यस कारण यो चुनौती हो र अवसर पनि हो, यसरी नै बुझ्न जरुरी छ।
हुन त सरकारले अहिलेसम्म पनि पुनर्वास र पुनर्निर्माण सम्बन्धी कार्यविधि बनाउन सकेको छैन, जसको कारण राजनीतिक दलहरू आफ्नै योजनामा विभिन्न स्थानमा खटिरहेका छन्। सरकारको कार्यविधि नआए पनि राजनीतिक आस्थाकै कारण कुनै पनि पीडित वञ्चित नहुने दलहरूको भनाइ छ।
हामीले छनौट गर्दा के भनेका छौँ भने सबभन्दा त्यो गाविसको पनि विपन्न ठाउँ, हैन, आर्थिक हिसाबले विपन्न भएको ठाउँलाई छनौट गर्ने, नम्बर 1। नम्बर 2, त्यो घरमा वृद्ध वृद्धाहरू अथवा बालबच्चाहरू बढी छन्, त्यहाँ अलिकति श्रम गर्ने उमेर समूहका मान्छे छैनन् भने त्यस्ता घर छनौट गर्ने, नम्बर 2। नम्बर 3 मा दलित समुदायका घर छनौट गर्ने, त्यसपछि अरू चाहिँ ऱ्यान्डमली छनौट गरेको हुन्छ। तर त्यो छनौट गर्दा त्यो टोलका एउटा टोलमा हामी जाँदैछौँ भनेपछि त्यो टोलमा सबै बनाउने, त्यहाँ मतदाताको हिसाबले कोही काङ्ग्रेसका होलान्, कोही एमालेका होलान्, कोही माओवादीका होलान्, त्यो नछुट्याउने, त्यो टोलमा चाहिँ सबै नै बनाउने।
भूकम्प गएको लामो समयपछि बल्ल बल्ल झुरमुराएका दलहरूले पुनर्निर्माणलाई प्राथमिकता दिन थालेका छन्। मनसुन याम नजिक आउन लागेकाले पनि उनीहरू केही हतारमा देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।